अङ्ग्रेजीमा मस्टलाई कसरी प्रयोग गर्ने, अङ्ग्रेजी भाषामा बोल्दा मस्टलाई कसरी प्रयोग गर्ने र बोल्दाखेरि भाषामा कस्तो किसिमको सन्दर्भ आउँछ हैन, कस्तो किसिमको प्रसङ्ग आउँछ भाषामा बोल्दा, हाम्रो नेपाली भाषामा आउने प्रसङ्गलाई हामीले अङ्ग्रेजीमा कसरी लाने, मस्टको प्रयोग गरेर कस्ता कस्ता घटनाक्रमलाई हामीले मस्टको प्रयोग गरेर अङ्ग्रेजीमा बोल्न सक्छौँ है। हामीले नेपाली अङ्ग्रेजी दुवै मिडियममा बुझ्नुपर्छ। मस्ट एउटा मोडल भर्ब हो, तपाईँलाई राम्रोसँग थाहा छ। It's a modal verb. We use it to talk about necessity, obligation, orders, advice and so on. Must एउटा मोडल भर्ब हो जसले आवश्यकता, कुनै पनि कामको आवश्यकता, कामसँग सम्बन्धित कर्तव्य अनि कामको अनिवार्यता है र दृढ विश्वास व्यक्त गर्न हामी मस्टको प्रयोग गर्छौँ। सबैभन्दा पहिला सबैले बोर्डमा हेर्नुहोस् त, नम्बर 1, म तपाईँलाई स्टेप बाई स्टेप बुझाउँछु, स्टेप बाई स्टेप अपरेसन गरेर बुझाउँछु मस्टलाई। सबैभन्दा पहिला के बुझ्नुहोस् भने अब्लिगेसन। सबले बोर्डमा हेर्नुहोस्, अब्लिगेसन, अब्लिगेसन अर नेसेसिटी, यो भनेको के हो तपाईँलाई थाहा छ? ल ल भन्नुहोस् त, कसलाई थाहा छ? अब्लिगेसन अर नेसेसिटी भनेको कर्तव्य अथवा
दायित्व,
कामको अनिवार्यता हैन, आवश्यकता भनौँ न। यो हामीले चाहिँ यहाँनिर सब्जेक्ट प्लस मस्ट बोर्डमा हेर्नु सबै प्लस भर्ब 1। ओके, आज हामी मस्टको बारेमा पढ्दैछौँ। एउटा यो मोडल भर्ब हो र यसलाई हामीले भाषामा कसरी प्रयोग गर्नुपर्छ भनेर मैले तपाईँलाई डिटेलमा बुझाउँदैछु। कुनै काम गर्नै पर्छ भन्ने प्रसङ्ग आउँछ, आवश्यक छ त्यही भएर गर्नै पर्छ भन्ने प्रसङ्ग आउँछ। मैले यस्तो गर्नै पर्छ, आवश्यक छ, गर्नै पर्छ भनेको यसले काम गर्नै पर्ने अवस्था जनाउँछ यो स्ट्रक्चरले। Must plus verb 1. We use must to express obligation and necessity. तपाईँले भाषामा बोल्दा कुनै पनि कामको सँग सम्बन्धित कर्तव्य, आवश्यकता गर्नै पर्छ, तिमी त्यहाँ जानै पर्छ, you must go there, आवश्यक छ, जानै पर्छ। स्ट्रङ अब्लिगेसन के, अब्लिगेसन पनि स्ट्रङ अब्लिगेसन के, बाध्यता पनि कस्तो भने गर्नै पर्छ भन्ने टाइपको। उनीहरू समयमा आउनै पर्छ। ल भन्नुहोस् त,
They must come on time.
They must come on time.
उनीहरू समयमा आउनै पर्छ। हामीहरूले नियमहरू पालना गर्नै पर्छ के, गर्नै
We must follow the rules.
Must follow the rules.
Follow the rules.
Follow the rules. हामीहरूले नियमहरू पालना गर्नै पर्छ। ओके, यसरी केही कुरा गर्नै पर्छ हैन, आवश्यक छ, गर्नै पर्छ, कर्तव्यभित्र छ, गर्नै पर्छ हैन। मैले सजिलोसँग पढाउनै पर्छ, हेर्नुहोस् यो मेरो कर्तव्य हो। I must teach in easy way. I must teach in easy way. मैले इजी वेमा पढाउनु पर्छ, सजिलो वेमा पढाउनु पर्छ, सजिलो तरिकामा पढाउनु पर्छ, गर्नै पर्छ। यो मेरो हैन के हो, कर्तव्य हो, यो के छ, आवश्यक छ। कुनै पनि कुरा भाषामा बोल्दा गर्नै पर्छ भन्दा मस्ट प्लस भर्ब 1 प्रयोग गर्नु पर्यो। त्यस्तो गर्नै पर्छ हैन, आवश्यक छ, गर्नै पर्छ। मैले छोरीलाई पढाउनै पर्छ। I must my daughter.
I must teach our daughter.
I must teach my daughter.
I must teach my daughter.
पढाउनै पर्छ, किन? आवश्यक छ। प्रसङ्ग कस्तो आउँछ, म्यामले पढाउन भ्याउनुहुन्न होला, मैले गर्नै पर्ने छ क्या, मेरो कर्तव्यमा छ, आवश्यकतामा छ, गरिन भने केही समस्या आउँछ, गर्नै पर्छ। यसरी फर्स्ट मस्टको पहिलो प्रयोग। विद्यार्थीहरू, तपाईँले भाषा सिक्दै हुनुहुन्छ है, तपाईँले इङ्ग्लिस सिकिरहेको होइन अहिले। गर्नै पर्छ, आवश्यक छ, किनकि यो काम गर्नै पर्छ, आवश्यक छ भन्ने प्रसङ्गमा मस्ट प्लस भर्ब 1 पहिलो प्रयोग मस्टको। मैले समयमा क्लास सुरु गर्नै पर्छ, किनकि यत्रो विद्यार्थीहरू पढाउँछु म, मैले समयमा क्लास सुरु गर्नै पर्छ, यो मेरो कर्तव्य हो, मैले गर्नै पर्छ हैन। I must start the class on time.
Class on time.
Start the class on time. मैले समयमा क्लास सुरु गर्नै पर्छ, यो मेरो कर्तव्य हो, गर्नै पर्छ। गरिनँ भने के हुन्छ? कम्प्लेन आउँछ। गरिनँ भने के हुन्छ? मेरो क्लासै राम्रो चल्दैन। हो, गर्नै पर्छ, आवश्यक छ, मेरो कर्तव्यभित्र छ यो कुरा, मैले गर्नै पर्छ। क्लियर छ विद्यार्थीहरू यो प्रसङ्ग? Is it okay?
Okay sir, okay.
Yes, sir.
स्पष्ट हुनुहोस्, स्पष्ट। तपाईँ अहिले इङ्ग्लिस सिकिरहेको होइन, भाषा सिकिरहेको हो। त्यही भएर भाषालाई भाषाकै तरिकाले सिक्नुपर्छ। फलामलाई फलामले नै काट्छ विद्यार्थीहरू, फलामलाई फलामले नै काटे जस्तो गरी यहाँ पनि यो प्रसङ्गलाई हाम्रै भाषाले मिलाउँछ क्या। हाम्रै भाषामा हामीले हाम्रो भाषालाई भर्याङ बनाएर हामीले अर्को भाषा सिक्दैछौँ क्या। यस्तो गर्नै पर्छ भन्ने प्रसङ्गमा अब्लिगेसन, नेसेसिटी, मस्टको पहिलो प्रयोग अङ्ग्रेजीमा बोल्दा गर्नै पर्छ, यस्तो गर्नै पर्छ, यस्तो गर्नै पर्छ। अब अर्को प्रयोग हेर्नुहोस् है त, मस्टको सेकेन्ड अर्को हेर्नुहोस्, तपाईँ एकदम ध्यान दिएर सुन्नुहोस् है। जस्तै विद्यार्थीहरू मस्टकै प्रयोग है, मैले तपाईँलाई स्टेप बाई स्टेप बुझाउँछु, एकदमै यसरी अपरेसन गरेर बुझाउँछु कि तपाईँले बुझेर पनि तपाईँको बच्चालाई पढाउन सक्नुहुन्छ, म ग्यारेन्टी दिएर पढाउँछु। त्यही भएर त मसँग यति धेरै विद्यार्थीहरू म बोलेको सुन्नको लागि मात्रै आउनुहुन्छ यहाँ, कति कति पैसा खर्च गरेर, किन म त्यो ग्यारेन्टी दिन्छु कि म राम्रो पढाउने कुरामा। तर तपाईँले बुझ्ने तपाईँको इच्छाको ग्यारेन्टी चाहिँ तपाईँ दिनुहोस्, फेरि इच्छा चाहिँ हुनुपर्छ। ओके, जस्तै स्ट्रङ एडभाइस, तपाईँले कहिलेकाहीँ अलिकति कडा तरिकाले क्या विद्यार्थीहरू गर्नै पर्छ है तिमीले भनेर कसैलाई होइन कडा सल्लाह दिन्छौ नि, यो काम गर्न जरुरी छ, गर्नै पर्छ, गरेनौ भने समस्या हुन्छ, गर्नै पर्छ भनेर हामी सल्लाह दिन्छौँ होइन। हो, यहाँनिर पनि हामीले के गर्नु पर्यो, गर्नै पर्छ, एकदम स्ट्रङली हामीले स्ट्रङ एडभाइस कसैलाई गर्ने, तिमीले यस्तो गर्नै पर्छ है, तिमीले यो गर, तिमीले त्यो गर, गर्नै पर्छ, अनिवार्य रूपमा गर्नुपर्छ है। तपाईँले साथीलाई भन्नुहुन्छ तिमी विदेश जाँदैछौ,
Strong advice.
अङ्ग्रेजी भाषा सिक्नै पर्छ, किनकि अङ्ग्रेजी भाषा जानिएन भने नि विदेशमा नि, मैले भनेको होइन है, विद्यार्थीले भन्नुभएको हो, पशुको जस्तो स्थान हुन्छ अरे। मलाई मेरो विद्यार्थीले भन्नुभएको, मैले होइन। सर यहाँ इङ्ग्लिस नजान्दाखेरि त्यो हालत हुन्छ हाम्रो भन्नुहुन्छ।
साह्रै
त्यही भएर अब मैले सल्लाह दिन्छु, तपाईँले सल्लाह दिनु साथीलाई, तिमीले समयमा अङ्ग्रेजी भाषा सिक्नै पर्छ ल भन्नुहोस् त।
You must learn English language.
Must learn English language on the time.
English
Time.
You must learn English.
You must learn
Language.
language
समयमा अङ्ग्रेजी भाषा सिक्नै पर्छ, सिक्नै पर्छ।
on time.
सिकेन भने के हुन्छ? विदेश जान्छ, जागिरै पाउँदैन, समस्या सुरु भइहाल्यो। गर्नै पर्छ भनेर कसैलाई भन्ने हामीले, यदि उसले मान्दैन भने अब त्यसको नकारात्मक नतिजा, नेगेटिभ रिजल्ट चाहिँ आउन सियो छ। त्यही भएर हामीले कसैलाई तिमीले यस्तो गर्नै पर्छ, तिमीले यस्तो गर्नै पर्छ, गर है, आवश्यक छ, होइन होइन। अब मलाई मेरो साथीले भन्नुभयो तिमीले सारङ्गी भन्ने फिल्म हेर्नै पर्छ है भन्नुभयो, हेर्नै पर्छ है तपाईँ जमिन सर, हेर्नै पर्छ है, त्यो फिल्म त राम्रो छ, हेर्नै पर्छ भन्नुभयो। अब हेर्नै पर्छ भनेर उहाँले एकदमै कडा तरिकाले भन्नुभयो, मैले गएर हेरेँ, हेर्दाखेरि साह्रै राम्रो लाग्यो होइन। हेर्नै पर्छ भनेर भनेको किन रहेछ भन्दा त्यो हेरेपछि होइन मैले मेरो बाबालाई सम्झेँ, मेरो बाबाले मलाई काखमा राखेर बोर्डिङ पढाउन लगेको सम्झेँ होइन, ती धेरै कुराहरू मेरोमा याद आयो। किन त्यसले के ल्यायो त मसँग राम्रो पोजिटिभनेस के ल्यायो भने मैले यस्तो गर्ने भनौँ न हेर्नै पर्छ भन्नुभयो, मैले हेरेपछि मैले हेर्नुको फाइदा पनि भयो नि त मलाई, हेरिनँ भने त त्यो पार्ट त मैले मिस गरेँ। तपाईँले भन्नु अङ्ग्रेजी भाषा सिक्नै पर्छ, सिकेन भने के भयो त फेरि तपाईँको अर्को समस्या तपाईँको आए जस्तै त्यहाँ पनि मैले त्यो पार्ट त मिस गर्दो रहेन रहेछु नि त, हो त्यो मैले मिस गरेँ भनेपछि कहिलेकाहीँ हामीले अरूलाई पोजिटिभ रिजल्ट ल्याउनको लागि पनि कडा तरिकाले सन्देश दिने गर्छौँ क्या। जस्तै तपाईँले साथीलाई भन्नुहुन्छ तिमी समयमा आउनै पर्छ है, आउनै पर्छ, तिमी
You must come
you must come on time,
on time.
you must go to office on time, तिमी अफिसमा जानै पर्छ,
You must go to on time office.
you must go to office on time, समयमा अफिस जानै पर्छ
हो गइल काम तो खत्म हो गइल।
Must go to office on time.
है।
You must go to office.
Must go to the office on time.
यस्तो गर्नै पर्छ, गर्नै पर्छ।
You must go.
Hello.
हजुर।
हेलो सर, यो अन टाइम कुनमा अन लाग्छ, कुनमा इन लाग्छ सर? यसमा यो इन टाइम पनि हुन्छ कि के छ सर?
ल म भन्छु, ल ल सुन्नु ल। जस्तै सर, जस्तै सुन्नु है, एकदमै सुनिदिनु है। महाभारत पनि अर्जुनले लडेर जित्ने तागत थिएन कि अर्जुनसँग, यदि कृष्णको नसुनेको भए। त्यही भएर सुन्ने मान्छेले महाभारत त जित्यो भने तपाईँहरूले यो जाभा इङ्ग्लिस केही पनि होइन। सुनिदिनुहोस् है यहाँ। जस्तै कस्तो छ भने नि, तपाईँले जस्तै अन टाइम भनेको ठ्याक्कै टाइम हो कि एक्ज्याक्ट टाइम। मानौ 9 बजे मिटिङ छ हेर्नुहोस् अफिसमा, अब म ठ्याक्कै 9 बजे पुगेँ भने अन टाइम भयो। तर म 9 बज्न 5 मिनट अगाडि पुगेँ भने इन टाइम भयो कि। भनेको केही समय अगाडि तपाईँ पुग्नुभयो भने इन टाइम। तपाईँले म समयमा आएँ, I came in time, I came on time. On time भनेको एक्ज्याक्ट तपाईँलाई दिएको टाइममा जानुभयो, आइपुग्नुभयो। इन टाइम भनेको केही समय अगाडि। बुझ्नुभयो नि सर?
अनि सर पछाडि पुग्यो भने नि?
हजुर,
पछाडि पुग्यो भने चाहिँ?
पछाडि पुग्यो भने त I was not on time, I came late भइहाल्यो नि।
Time.
पछाडिको त लेटै हो नि त। तर ठ्याक्कै टाइममा आएँ भन्ने प्रसङ्गमा बोल्न पर्दा अन टाइम भन्ने समयभन्दा 5 मिनट अगाडि होला है।
Time.
कहिलेकाहीँ हामी अलि अगाडि गएर बस्छौँ नि, हो त्यो बेलामा हामी कतिखेर आउनुभयो भन्दा I came in time भन्यो भने दिएको समयभन्दा अगाडि आएँ भनेको। I came on time भन्यो भने ठ्याक्कै टाइममा आएँ, दिएकै टाइममा आएँ। यसरी बुझ्नुपर्छ। यो पछि म पढाउँछु यस्तो कुराहरू, यो आउँछ पछि। यहाँ हेर्नुहोस् त, प्रसङ्गमा अहिले हामी मस्टमा एकदम कसैले हामीले एकदमै कडा तरिकाले सन्देश दिँदैछौँ, पोजिटिभ कुरा पनि आउँछ। जस्तै मलाई साथीले भन्नुभयो you must watch that movie. हो, उहाँले मलाई दिएको कडा सन्देश मलाई राम्रो पनि त भयो नि त, मैले फेरि कुराहरू फिल गरेँ होइन होइन। ओके, तपाईँले कसैलाई यस्तो गर्नै पर्छ, तिमीले यो गर्नै पर्छ, गर, तिम्रो लागि राम्रो छ भनेर भन्दा तपाईँले मस्टको प्रयोग गर्नुहुन्छ। तिमीले उसलाई सहयोग गर्नै पर्छ है, ऊ तिम्रो साथी हो, you must help him.
You must help him.
तिमी त्यहाँ जानै हुन्न, नजाऊ है, तिमी त्यहाँ जानुहुन्न, you must not go there.
You must not go there.
तपाईँले भन्नुहुन्छ नि।
Must not go there.
Yeah, you must
You must inform me.
You must inform me, you must not go there. लेख्नुहोस् है, मैले बाँकीहरू हेरिरहेको छु तपाईँहरूको। You must not go there. मनमा आएको कुरा लेखिराख्नुहोस् कि त्यहाँ, मैले हेरिरहेको हुन्छु साइडमा। You must not go there, तिमी त्यहाँ जानुहुन्न। तिमीले मोबाइल किन्नै पर्छ है, कस्तो कन्ट्याक्टै गर्न गाह्रो छ, मोबाइल किन आजभोलि पनि मोबाइल नलिकन बस्छ कसै। You must buy a new mobile phone.
You
Okay, clear छ?
Clear छ सर।
कसैलाई हामीले अलिकति कडा तरिकाले तिमीले यस्तो गर्नुपर्छ, गर है, गर्नै पर्छ है, गरेनौ भने फेरि यस्तो यस्तो हुनसक्छ भन्ने सेन्समा क्या। अर्को चाहिँ निषेध गर्छौँ नि विद्यार्थीहरू हामी केही कुरा, प्रोहिबिसन भन्छ कि यसलाई, निषेध गरेको हुन्छ नि। प्रोहिबिसन भनेको तपाईँको निषेध गरेको होइन, गर्नुहुन्न, गर्नै हुन्न, नेगेटिभमा आउँछ कि फेरि।
Yes, sir.
बोर्डमा हेर्नुहोस् सबैले, नेगेटिभमा प्रोहिबिसन। अब जस्तै तपाईँले यस्तो गर्नुहुन्न है, नगर भन्छ नि हामी कसैलाई, तिमीले गर्नु हुँदैन, मस्ट not होइन प्लस फर्म वान। तपाईँलाई सजिलो गरी मैले पढाइरहेको छु, सर्ट फर्ममा मैले लेखाइनँ। ओके, यस्तो गर्नु हुँदैन, नगर भन्छ नि हामी, गर्नु हुँदैन, तिमी ढिलो हुनु हुँदैन है, निषेध भएको भनेको।
Must Late.
You must not be late.
You must not late.
Must not late.
You must not be late.
Not be late.
ढिलो हुनै हुन्न, निषेध, ढिलो हुनै पाइँदैन। You must not be late. तिमीले यहाँ धुम्रपान गर्नु हुँदैन, निषेध गरेको कि।
You must not
You must not smoke.
Alcohol.
You must not smoke here. तिमीले यहाँ धुम्रपान गर्नु हुँदैन, गर्नु हुँदैन भनेपछि गर्नै भएन होइन। तिमीहरू यहाँ उभिनु हुँदैन, यहाँ नउभिए निषेध गरिएको छ है।
You must not stand here.
You must not stand.
You must not stand here.
You must not stand there.
You must not stand
Stand
Stand here.
अब तपाईँले अब लेखेको हुन्छ नि कहिलेकाहीँ बाहिर हिँड्दाखेरि you must not park here लेखेको हुन्छ नि, तपाईँ देख्नु भएको होइन? You must not park here, तिमीले यहाँ तपाईँले पार्क गर्न निषेध गरिएको छ भनेको हो क्या, पार्क गर्नुहुन्न नै भनेको हो कि के भनेको है? तिमी अङ्ग्रेजीमा बोल्नु हुँदैन, निषेध गरिएको छ। तिमी नेपालीमा बोल्नु हुँदैन, निषेध गरिएको छ भन्दा हामी प्रयोग गर्छौँ। होइन? यो प्रसङ्गमा यो नेगेटिभमा गर्नु हुँदैन, नगर, गर्नुहुन्न, निषेध भयो गरिएको छ। You must not sit here, you must not do this work, you must not drink alcohol, निषेध गरेको कुरा, गर्नै हुन्न भनेर निषेध गरेको कुरामा आयो है। मस्टको चौथो अर्को प्रयोग तपाईँले नि कहिलेकाहीँ एउटा नेपालीमा भनिन्छ नि हामी एकदमै के एकदमै दृढ रूपले हुनै पर्छ होइन, ठोकुवा गरेर भनिदिने क्या। अझ नेपाली शब्द ल्याएँ मैले, ठोकुवा गरेर भन्ने भन्ने बुझ्नुभयो तपाईँले भन्न खोजेको के भन्न खोजेको मैले? ल भन्नुहोस् त, नेपाली म्यामहरू यहाँ नेपाली टिचरहरू पनि हुनुहुन्छ, ल भन्नु त के हो, के भन्न खोजेँ मैले ठोकुवा गरेर भन्ने भनेको?
एकदम निश्चित भएर भन्ने।
दृढ निष्कर्ष, सरी दृढ रूपले निष्कर्ष, CONCLU, okay, just I got it confused, okay.
Confusion.
तपाईँले दृढ निष्कर्ष क्या, जस्तै मैले यहाँनिर एउटा स्ट्रक्चर पनि देखाउँछु, सबैले बोल्नु भाषामा जोड गर्नुहोस् है, मैले के भन्छु सुन्नुहोस् है नेपालीमा। जस्तै हामीले भाषामा बोल्दा यस्तो हुनुपर्छ, हुनैपर्छ, हामी स्योर त गर्दैनौँ, तर बोल्दाखेरि जस्तै ऊ घरमा हुनैपर्छ, ऊ घरमा हुनुपर्छ, ऊ घरमा हुनुपर्छ भन्दा हामीले हाम्रो तर्फबाट ठोकुवा गरेर भनेको क्या, you must be at home, you must be at home. तर स्योर छ त? स्योर हो त यो?
होइन सर।
Be at home.
तपाईँले भाषामा बोल्दाखेरि पो भन्नुभयो त ऊ घरमा हुनै पर्छ, उनीहरू काममा
होइन।
हुनै।
हुनै पर्छ। ल भन्नुहोस् त, उनीहरू काममा हुनै पर्छ।
He must
He must
They must be at work.
They must be
They must be
They must be at work.
at
They must be at work, they must be at work, उनीहरू काममा हुनै पर्छ। यसरी हामी प्रसङ्ग अनुसार ल्याउनु पर्यो है। ऊ व्यस्त हुनै पर्छ।
He must be
He must be
He must be busy.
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 Must be. He must be a
He must be busy.
Must be.
busy.
होइन, ओके, एकदम सिम्पल तरिकाले दृढ निष्कर्ष। हेर्नुहोस् है, नेपालीमा त्यति राम्रो आउँदैन। दृढ निष्कर्ष, ठम्मे ठ्याक्कै होइन, ठोकुवा गरेर भन्ने के, यस्तो हुनु, ऊ भोकाएको हुनुपर्छ है, ऊ भोको हुनुपर्छ। He must
He be hungry.
He must be hungry.
He must be hungry.
Must be hungry.
He must be hungry.
must be होइन, ओके। तपाईँले यत्तिकै चाहिँ कोठाभित्र बसेर भन्नुहुन्छ, कस्तो जाडो भयो हो आज त, बाहिर पानी परिरहेको हुनुपर्छ, पानी परिरहेको हुनुपर्छ बाहिर। It must be raining,
Outside. It
It must be
It
it
raining.
be rain.
must be raining outside.
Outside today.
बाहिर पानी परिरहेको हुनुपर्छ। ठ्याक्क फिल गर्नु न, हामीले कहिलेकाहीँ ऊ त आइरहेको हुनुपर्छ, ऊ पक्का पनि आइरहेको हुनुपर्छ है। म आफू चाहिँ एकदमै मैले दृढ निष्कर्ष निकालेर बोल्दैछु कि ऊ आइरहेको हुनुपर्छ, तर स्योर चाहिँ होइन नि फेरि।
He must be
He must be coming here.
here.
He come.
Must be coming.
Must be coming here.
He must be coming here.
यहाँ आइरहेको हुनुपर्छ। यहाँ आइएनजी लाग्यो नि, किनकि केही कुरा भइरहेको हुनुपर्छ, यस्तो भइरहेको हुनुपर्छ भनेर हामीले भाषामा बोल्दाखेरि एकदमै स्ट्रङली हामीले चाहिँ होइन ठोकुवा नै गरेर यस्तो भइरहेको हुनु नेपाली वर्ड राखेको छु कि मैले तपाईँहरूलाई, किनकि भाषा हो कि यो बुझिएन भने समस्या हुन्छ, बुझाउनको लागि बरु जसरी हुन्छ बुझाउनुपर्छ। यस्तो भइरहेकै हुनुपर्छ, उसले अङ्ग्रेजी भाषा सिकिरहेकै हुनुपर्छ, ऊ त्यहाँ गइरहेको हुनुपर्छ भन्दा आइएनजी।
सर, यसमा मेमा भन्दा हाई पोसिबिलिटी हुन्छ ऊ चाहिँ चान्सेसहरू चाहिँ।
मेसँग कनेक्सन छैन सर। यो कस्तो भने अलिक स्ट्रङली तपाईँ आफूले होइन केही कुरा भइरहेको हुनुपर्छ भनेर दृढ निष्कर्ष के तपाईँले आफ्नो कन्क्लुजन आफै निकाल्दै हुनुहुन्छ कि सर।
छैन सर। Okay sir.
तर त्योमा भइरहेकै हो भन्ने चाहिँ 100% केही पनि छैन, तर तपाईँ आफ्नो तर्फबाट तपाईँले भन्दै हुनुपर्छ, भन्दै हुनुहुन्छ। अब तपाईँले मैले भने जस्तै अहिले अब ऊ घर, अब जस्तै उदाहरणको लागि यो अर्को एउटा स्ट्रक्चर हेर्नुहोस् त, सबले बोर्डमा हेर्नुहोस्, मस्ट have plus verb 3, यो अर्को स्ट्रक्चर। यो नयाँ क्लासको बारेमा नसोध्नु न हो, मलाई थाहै हुँदैन कि नयाँ क्लास सुरु हुँदैछ, अफिसमा कन्ट्याक्ट गर्नुपर्छ है। यो नयाँ क्लासको बारेमा सरलाई सोध्ने नै होइन, सरलाई त बुझिएन भने सोध्ने हो, नयाँ क्लास कहिले भनेर सोध्ने होइन है। यहाँ हेर्नुहोस् त, नयाँ क्लास असारमा सुरु हुँदैछ 3 गते। अब यहाँ हेर्नुहोस् त, subject plus must have plus verb 3। यो कस्तो स्ट्रक्चर हो भने जस्तै तपाईँले माथि के गर्नुभयो, हुनुपर्छ भन्नुभयो, भइरहेको हुनुपर्छ भन्नुभयो, अब भएको हुनुपर्छ। हामीले कहिलेकाहीँ भन्छौँ नि, राम घर गएको हुनुपर्छ, पास्टको सेन्स आयो, Ram घर गएको हुनुपर्छ, Ram must have
Gone. Have gone.
Ram must have gone.
Gone at home.
gone home, Ram must have gone home.
Ram must have.
यस्तो गएको हुनुपर्छ, यस्तो भएको हुनुपर्छ, त्यो भएको हुनुपर्छ हैन। हो, तपाईँले फेरि यो अर्को फर्मेसन प्रयोग गर्न जान्नु पर्यो। हेर्नुहोस् है, मस्टले प्रेजेन्टमा प्रेजेन्ट कन्टिन्युस पनि देखायो र अर्को मस्टले चाहिँ विगतमा यस्तो भएको हुनुपर्छ भन्दाखेरि हामीले मस्टको प्रयोग गऱ्यौँ होइन। तपाईँ पक्का हुनुहुन्छ कि त्यो कुरा भइसकेको हुनुपर्छ भन्ने कुरामा, तर रियलमा त्यो कुरा भएको छ कि छैन भन्ने चाहिँ क्लियर छैन फेरि होइन। उसले त्यो काम गरेको हुनुपर्छ, You must have done that work.
You must have.
Done.
You must have
Have done.
He must have done work.
Must have.
done that work.
A done that work.
ल हेर्नुहोस् है, माथि लजिकल दृढ रूपले तपाईँ आफूले यस्तो हुनुपर्छ, त्यहाँ हुनुपर्छ, यस्तो हुनुपर्छ, त्यस्तो हुनुपर्छ भन्दा मस्ट भगवान प्रयोग भयो होइन। अब यस्तो भइरहेको हुनुपर्छ भनेर आफूले के आफू तर्फबाट स्ट्रङ लजिकल कन्क्लुजन, ऊ आइरहेको हुनुपर्छ है, स्योर भएर आफू बोलेको हो कि है, उसले यस्तो गरिरहेको हुनुपर्छ, ऊ त्यहाँ गइरहेको हुनुपर्छ, अलिक स्ट्रङली के होइन, मे जस्तो होइन, यो त स्ट्रङली तपाईँ आफ्नो तर्फबाट तपाईँले लजिकल, तपाईँले दृढ निष्कर्ष भनौँ न आफ्नो।
सर सर सर
हजुर
ए ल भयो सर, बुझ्नुभयो
भन्नुहोस्,
भयो सर, भयो।
तपाईँले आफ्नो तर्फबाट तपाईँले आफूले बुझ्नु गर्दा यस्तो भइरहेको हुनुपर्छ, यस्तो भएको हुनुपर्छ भन्दाखेरि यसरी यो तिनवटा स्ट्रक्चर थाहा पाइराख्नुहोस् है। प्रसङ्गमा बुझ्नुहोस्, हामीले बोल्दा ठम्याइ गरेर ठोकुवा गरेर यस्तो हुनुपर्छ, यस्तो भइरहेको हुनुपर्छ, यस्तो भएको हुनुपर्छ भन्छौँ। नेपाली त बुझ्नुहुन्छ नि विद्यार्थीहरू, म बहुत त्यति राम्रो छैन है नेपालीमा, तपाईँले बुझ्नु भएको छ नि मैले भन्न खोजेको कुरा भाषामा
छ सर।
सर छ बुझिरहेको।
क्लियर हुनुहोस् है। यहाँ एउटा मस्टले 45 मिनट खाइरहेछ कि, याद गर्नुहोस्, एउटा मस्टले डिटेलमा पढाइ हुन्छ नि त, यस्तो हुनुपर्छ, यस्तो भइरहेको हुनुपर्छ, यस्तो भएको हुनुपर्छ। तपाईँले भाषामा बोल्दा यसरी प्रयोग गर्नुहोस्। ऊ घरमा हुनुपर्छ, you must be at home. उसले त्यो काम गर्नुपर्छ, he must do that work. ऊ त्यहाँ गइरहेको हुनुपर्छ, he must be going there. ऊ त्यहाँ गएको हुनुपर्छ, he must have gone there. यो प्रसङ्गमा प्रयोग गर्नु। यो गेसिङ हो क्या विद्यार्थीहरू, यो गेसिङ हो होइन, तर निकै विश्वासका साथ भनिएको अनुमान हो कि यो। ल नेपालीमा पनि आयो है मलाई ठ्याक्कै लाइन, यो गेसिङ हो, तपाईँले बुझाउनुको लागि मैले नेपालीमै तानेको छु इङ्ग्लिसलाई। यो गेसिङ हो, तर तपाईँले आफूले अत्यन्तै विश्वासका साथ तपाईँले भनेको यो अनुमान हो कि एउटा यस्तो यस्तो हुनैपर्छ, यस्तो भइरहेको हुनुपर्छ, यस्तो भएको हुनुपर्छ भनेर तपाईँले भन्दै हुनुहुन्छ। अब बुझ्नुभयो नि, क्लियर छ नि होइन? Is it okay? ल अब यहाँनिर चाहिँ कस्तो छ भने केही रुल्सहरू पनि हुन्छन् विद्यार्थीहरू, केही नियमहरू हुन्छन्। हामीले नियम रुल्सको बारेमा कुरा गर्छौँ होइन, केही रुल्सहरू अब गर्नै पर्छ भन्ने टाइपको नियमहरू हुन्छन् होइन।
That we have to do, that we must do, let's say rules र laws के कानुनहरू हुन्छन्। जस्तै you must wear a seat belt, तिमीले सिट बेल्ट लगाउनै पर्छ, अफकोर्स पर्छ, लगाएन भने त फाइन हानिदिन्छ होइन।
हजुर।
You must
Everyone must wear a helmet, होइन, सबैले हेलमेट लगाउनै पर्छ, रुल्सहरू।
Uniform.
You must fasten your belt.
You must pay a card.
You must follow the traffic rules.
Good ma'am, good. विद्यार्थीले आइडी कार्ड देखाउनै पर्छ, अफकोर्स पर्छ।
Student must
You must register your name.
Students must show
So the
their, okay, show their ID card. विद्यार्थीहरूले उनीहरूको आइडी कार्ड देखाउनै पर्छ होइन। हामीहरूले रुल फलो गर्नै पर्छ विद्यार्थी।
We must follow the rules.
We must follow
We must follow the rules.
Rules. हामीहरूले रुल्सहरू फलो गर्नै पर्छ। यसरी
Student must wear a uniform.
यसरी बुझ्नु पर्यो। ल, तपाईँले बोल्दा यसरी रुल्सको बारेमा कुरा गर्दा we must do this or we must follow the rules. ल, you have to speak more sentences. अब एउटा फर्मेसन छ यहाँ, तपाईँले नेगेटिभ त बनाउनु भयो होइन। कहिलेकाहीँ हामी एकदमै सिरियस भएर एउटा सेन्टेन्स बोल्छौँ नि नेपालीमा क्या विद्यार्थी, तपाईँलाई याद छ मैले गर्नै पर्छ, यस्तो आवश्यक छ कि मैले गर्नै पर्ने हो, के मैले गर्नै पर्छ, के म जानै पर्छ, के मैले उसलाई भेट्नै पर्छ।
I go.
अलि सिरियस भएर क्या।
Must I do that work?
Must I do that work? Must I go to there?
तर फेरि एउटा कुरा याद गर्नुहोस्, अङ्ग्रेजी स्पोकन इङ्ग्लिसमा चाहिँ यो must I do that work चाहिँ भनिन्न है, do I have to भनिन्छ, अरू भनिन्छ, त्यो धेरै प्रयोगमा आउँदैन, बुझ्नुभयो नि। तपाईँले बोल्दाखेरि त जान्नुहोस्, it's okay, must I go there, के म त्यहाँ जानै पर्छ। तर यस्तो सेन्टेन्सहरू बुझ्न चाहिँ बुझ्नुहोस्, तर बोल्दाखेरि चाहिँ हामी यस्तो सेन्टेन्सहरू प्रायः बोल्दैनौँ।
Must I go there?
Do I have to go there नै भन्छौँ। मैले भन्न खोजेको कुरा, try to understand my point. In spoken English, have to is more commonly used in questions than must, especially in American English. American English चाहिँ मस्टको ठाउँमा क्वेसन बनाउँदा have to को फर्मेसनलाई नै धेरै प्रयोग गरिन्छ। Do I have to go there, त्यो टाइपको सेन्टेन्सहरू आउँछ। यद्यपि हामीले जान्नु पऱ्यो। ल, यसरी हामीले आजको क्लासमा मस्टलाई राम्रोसँग हेऱ्यौँ। के छ, केही प्रश्नहरू सोध्न चाहनुहुन्छ? Do you want to ask me any question? Clear छ विद्यार्थीहरू? स्पष्ट छ? Is it okay?
Okay sir.
Okay sir. Okay sir, ठिक।
Must गर्नै पर्छ मात्रै भनेर सुख पाइँदो रहेछ नि त है, कति कुरा जान्नु पर्दो रहेछ हो कि
मस्ट have एकचोटि फेरि भन्नु।
मस्ट
अर्को अरू अरू दिएर कि अरू।
सी मस्ट, यहाँ छ, she must have written a poem. उनले कविता लेखेकै हुनुपर्छ, लेखेको हुनुपर्छ। तपाईँ आफ्नो तर्फबाट तपाईँले गेसिङ गर्नुभएको छ कि, तपाईँले अनुमान गरेर बोल्दै हुनुहुन्छ कि, बुझ्नुभयो? अब उनले कविता लेखिरहेको हुनैपर्छ। ल भन्नुहोस् त, लेखिरहेको हुनुपर्छ।
She must be
Must have
writing.
They must have a
written a
She
Must be writing a poem.
She must be writing a poem. उनले कविता लेखिरहेको हुनुपर्छ। She must be writing a poem. लेखिरहेको हुनुपर्छ। तपाईँ आफूले गेस गरिरहेको कि यो फ्याक्ट हो र विद्यार्थीहरू? साँच्चै यो भएकै हो त? होइन नि त।
होइन।
तपाईँ आफ्नो तर्फबाट तपाईँले यस्तो भइरहेको हुनुपर्छ भन्दा प्रयोग गर्ने। ओके, यसरी बुझ्नु पर्यो।